हजुर, यहाँहरूलाई फेरि पनि स्वागत छ इमेज एफएम 97.9 मेगाहर्जमा। कार्यक्रम प्रत्यक्ष आइरहेको छ ज्योतिषशास्त्रसँग सम्बन्धित विषयवस्तुहरूमा परामर्श दिने कार्यक्रम। अब यो ज्योतिषशास्त्रको त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ छैन। यसलाई प्राचीन समयदेखि चलिरहेको, अब कसैले अन्धविश्वास भन्ला, कसैले विश्वास भन्ला। फेरि यो मान्छेहरू पनि अलिकति कोही बढी नै क्रेजी भएर आउँछन् है। हामी त्यस्तो क्रेजी हुने सल्लाह चाहिँ दिँदैनौँ। जसरी तपाईँले मेडिकल एक्सपर्टहरूबाट स्वास्थ्यको बारेमा जानकारी लिनुहुन्छ होइन, लिगल एक्सपर्टहरूबाट लिगल जानकारी लिनुहुन्छ, त्यस्तै ज्योतिष शास्त्रबाट पनि शुभ अशुभ फलहरूको चाहिँ जानकारी लिन सकिन्छ। त्यसमा कतिपय कुराहरू चाहिँ अब कन्डिसन अप्लाई पनि हुन्छन् है। त्यहाँ देशकाल परिस्थितिका कुराहरू, पात्रका कुराहरूले पनि असर गर्छ। सकेसम्म मैले चाहिँ मान्छेहरूलाई अलि अर्थ राजनीतिमा नै बल गर्ने सल्लाह दिन्छु। प्राय अर्थ राजनीतिमा लागेका मान्छेहरू नै अलिकति हाँसी खुसी हिँडेका देखिन्छन् है। अब हाम्रो चाहिँ विषय के हो भने जो व्यक्तिको अर्थ राजनीतिमा पहुँच छैन त्यस्ता व्यक्तिहरूलाई पनि कम्पनी दिनको लागि आत्मा, परमात्मा, भाग्य, दुर्भाग्य जस्ता कुराहरू सुनाएर चाहिँ हल्का मोटिभेसन गर्ने भन्ने थ्योरी हो। त्यसले गर्दा यसको मेन जिस्ट कुरो पनि अलिकति बुझ्नुपर्ने हुन्छ। तर पनि कतिपय अवस्थामा शुभ अशुभ फलहरू जिन्दगीमा घटना दुर्घटनाहरू हामी देखिरहेका हुन्छौँ। अब त्यो के कारणले हुने भन्ने कुरोहरूलाई चाहिँ हामीले यी ग्रहहरू, भाग्य दुर्भाग्यहरूसँग जोड्छौँ र त्यसको जानकारी चाहिँ तपाईँको जन्मदाको साइटबाट हुन्छ। प्रत्यक्ष कार्यक्रम आइरहेको छ 400 1724 400 1728मा फोन गर्न मिल्ने हो। हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
नमस्कार।
हजुर नमस्कार। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो? अनि पहिला कहीँ हेराउन पुग्नु भएको छ कि छैन? धेरै भने कति समय अगाडि? हेलो,
2 वर्ष हुन लाग्यो।
ल ठिकै छ। अनि कति हो छोरोको जन्ममिति?
2059।
59। कुन महिना कति गते? कुन महिनाको कति गते?
चैत महिनाको।
पर्खनुहोस् है त, चैत महिना 17 गते 59 भनेपछि त छोरो त अहिले पढ्ने लेख्ने बेला हो होइन। अनि 2 वर्ष अगाडि देखा भनेपछि त 31 मार्च 2003। कति बजीतिर जन्मेको?
11 बजेर
बिहानको कि बेलुकाको?
9:45।
बिहानको कि बेलुकाको?
बिहान।
बिहानको। काठमाडौँ भित्रै जन्मिया कि बाहिर? भित्रै हो। अनि 2 वर्ष अगाडि हेराउन पुग्नु भयो भनेपछि 2 वर्ष अगाडि ज्योतिषीले के भने त अनि शनि चल्या रहेछ, अलि दुःख दुःख होला र भन्दै होला होइन।
हजुर।
सङ्कटा पनि चलेको छ, अलि व्यवहार सेवार बिगार्ला, पढाइ पनि बिगार्ला भन्दै होला होइन।
हजुर।
के छ अनि सुधारिरहेछ कि बिगारि नै रहेछ?
बाहिर हो, अलि गडबड भइरहेको।
ठिक छ। अब यो बाहिर त कुन देशमा पुगेको हो? युनाइटेड किङडममा पुगेको। अब यो के गर्ने? अहिले तपाईँले मेरो कार्यक्रम सुन्न थाल्नु भएको कति भयो? त्यही त, अब यो मैले सुन्नु न, मैले सधैँ के भन्छु, हामीसँग डेलिभरी रिजल्ट चाहिँ केही पनि छैन, इन्टरप्रिटेसन चाहिँ धेरै नै छ होइन। अब केटालाई शनि चलेको छ, सङ्कटा चलेको छ, तोरीको फुल देख्छ भनेर भनिदिने हो हामीले होइन।
हजुर, त्यही भइरहेको।
अब उसले तोरीको फुल देख्नबाट उसलाई रुकाउने, उसलाई छुटाउने भन्ने चाहिँ हामीसँग त्यस्तो कुनै पनि थ्योरी छैन कि। त्यसले गर्दा हामी पछाडि पर्न कारण त्यही हो है। केटाले अझ 2 वर्ष चाहिँ तोरीकै फुल देख्छ,
2 वर्ष।
अझ 2 वर्ष तोरीको मात्रै होइन, सर्स्यौँ पनि मिसेला जस्तो छ। सङ्कटाभित्र सुन्नु न, सङ्कटाभित्र भ्रामरी चल्दैछ। यो भने ज्योतिषीहरूले भए भरको सातो पुत्लो खाने समय हो। केटाले अलिक मुटु दह्रो बनाएर बस्छ भन्नु 2 वर्ष अझ है। यो सङ्कटाभित्र हुन त सङ्कटाको प्याकेजै खराब छ उसलाई, त्योभित्र भ्रामरी झन् खराब जान्छ, त्यसको उल्का पनि खराब जान्छ, भद्रिकाले बिचमा अलि सपोर्ट गर्छ है। अब यो के गर्ने भन्ने कुरामा ठ्याक्कै थ्योरी चाहिँ केही पनि छैन। के थरी हो तपाईँहरू?
हामी अर्याल।
छेत्री बाहुन फेरि बढी यो सांस्कृतिक विचलन, पारिवारिक विखण्डन छेत्री बाहुनै बढी छ होइन।
ज्योतिषहरूले पूजा गर, औँठी लाऊ बुटी लाऊ भन्ने हो, ठग्न थाल्यो भनिहाल्छन् मान्छे, फेरि उग्र क्रान्तिकारी छन् अहिले होइन। तपाईँलाई त्यो ज्योतिषले 2 वर्ष अगाडि चाहिँ के भने तपाईँलाई?
2 वर्ष चाहिँ शनिको चाहिँ अलिक खराब छ, जन्म उहाँले मात्रै भन्नु।
त्यही हो, हामीसँग सुन्नु न, अब हाम्रो समस्या हामीसँग डेलिभरी केही पनि छैन होइन। इन्टरप्रिटेसन चाहिँ शनि चलेको छ, सङ्कटा चलेको छ, भ्रामरी आउँदैछ भनेर त्यो भन्ने हो। अहिले 2 वर्ष केटालाई अलिक मुटु दह्रो बनाएर बस भनिदिनुहोस् है त।
2 वर्ष
पढाइमा चाहिँ अलिक गाह्रै होला जस्तो लागिरहेको छ मलाई, अरू कुरामा चाहिँ गाह्रो नहोस्।
पढाइमा अलिक भइसक्यो, तर त्यो भन्दैन अर्कै अर्थ अरू घटना भइरहेको
घट्छ त बुढा, शनि र राहु एकै ठाउँमा छ, सिंह टेन्सन दिइहाल्छ त। त्यही भएर आकाशको राहु पातालको केतु, एक फेरा नपरी कसरी चेतु भन्छ नि मान्छेले।
हजुर हजुर।
कुरो त्यही हो। ल अहिले हामी छुट्यौँ है त। कुरो बुझ्नुभयो नि होइन?
अनि कुरो त बुझ्यो, अनि शनिहरूको के गर्नु?
गर्ने थ्योरी धेरै छ, तर नेपालमा खासै केही मैले विकास भएको देखिनँ क्या है। त्यही भएर ती कुराहरू मैले आफैले कन्ट्रोल गर्न थालेको छु। कुरो बुझ्नुभयो? 2 वर्ष केटालाई मुटु दह्रो बनाएर बस भनिदिनुहोस् है त। हस् हस्, अहिले हामी छुट्यौँ है। सामान्य यो ज्योतिषकोबाट सामान्य इन्फर्मेसनहरू लिने हो। अब आफ्नै दिमागले बुद्धिले काम गरेर खाने हो खाना चाहिँ है। अब यो अलिकति यो तोरीकै फुल देखाउला जस्तो, फेरि शनि र राहुको ठाउँमा बसेको छ, पण्डितले श्राप दिएको भन्छन् है। अब हामीसँग समस्या त्यही हो क्या, मन्त्रीहरू पनि ठुल्ठुलो कुरा गर्छन्, यस्तो गर्ने उस्तो गर्ने भन्छन्, वास्तवमा डेलिभरी त केही पनि छैन। पण्डितहरूको युट्युब टिकटकतिर भिडियो हेऱ्यो भने 4 राशि करोडपति भन्छन् बिचरा। एकजना त्यस्तै मान्छे भेटेको थिएँ मैले, ए गुरु एउटा ज्योतिष 4 करोडपति हुँ भने म त चिलिम फर्केँ भन्थेँ। अनि कुरा तपाईँले आफ्नो हेराउनु भएको छैन भन्छ। यो तपाईँको के हुन्छ भने व्यक्तिगत रूपमा तपाईँको कुन दशा अन्तर्दशाहरू चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुन्छ, त्यो राशिफलको इम्पोर्टेन्ट हुँदैन। फेरि हामीले अब यसलाई दुईवटा धार भयो क्या, एउटा उग्र क्रान्तिकारी धार भए, एउटा उग्र फेरि यो क्रेजी धार भयो। म चाहिँ अलिकति मध्यममार्गी बाटो समाउँछु है। तर सामान्य मान्छेहरूलाई यसो इन्फर्मेसनहरू चाहिँ लिँदा हुन्छ भन्ने थ्योरी हो। अर्को टेलिफोन कलमा पनि जाउँ त, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हामीसँग दुईवटा नम्बर छन्, हामी पालै पालो लिइरहेको छौँ है। यसो कुरो चाहिँ बुझ्दा हुन्छ है, कुरो बुझ्दा खासै बिग्रिँदैन, बिग्रिन चाहिँ, तर काम गर्न चाहिँ आफैले गर्नुपर्ने हो। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ? हो, सिन्धुपाल्चोकबाट। के छ त्यो त पानी सानी पर्ने लक्षण छैन होला है,
अहिले बादल लागेको छ।
बादल लागेको छ, हुन त एक दुई दिनमा पानी पर्नु पर्ने हो है।
हजुर,
अनि के छ ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो बाबुको हेऱ्यो भने सर
सानो छ कि ठुलो छ?
मेरो छोराबाट भयो।
ल ठिकै छ। अनि कति हो बाबुको जन्ममिति?
66 साल आइतबार
एक बिस्तारै बिस्तारै, कुन महिनाको?
चैतको
ल एकछिन बिस्तारै नातिकन बोल्नु है। चैतको कति गते?
23 गते।
ल एकछिन बिस्तारै, चैत 23 गते 66 साल भनेपछि के थरियो तपाईँहरू?
धामी जाति।
तपाईँहरूमा यो संस्कार हुँदैन। 5 अप्रिल 2010 भनेपछि अप्रिल 5 2010 कति बजीतिर जन्मेको केही थाहा छ?
आइतबार बेलुका 2 बजे सोमबार पखारो।
ल ल हो, ल ठिक छ, यसरी कुरो भएपछि भइहाल्यो। अब तपाईँहरूका राशिफल हेर्ने चलन सलन हुँदैन होइन? भन्दाखेरि आइतबारको राति सोमबारको बिहान भनेपछि ल कुरो मिल्यो। अब यो अलिकति के गर्ने हो यसले त, अलिक त मूल नक्षत्र पो भेटेछ त, दोस्रो पाउ भेटेछ। अलिक त आमालाई बिरामी गर्ने, कष्ट गर्ने, अलि आमासँग ग्रह नमिल्ने भन्छन् हाम्रो ज्योतिषीहरूले।
हजुर,
त्यो चाहिँ अब यो अलिकति हुन्छ। क्षेत्री बाहुनहरूमा चाहिँ मूलको थोरेर अलि ठुलै महाभारत देखाउँछन्। अब तपाईँहरूमा खासै आत्तिनु पर्दैन। अलिक त जन्मेको ठाउँबाट बाहिर जाला, पछि विदेशतिर जान्छु, आफै कमाउँछु रमाउँछु भन्ला, त्यो गऱ्यो भने पठाइदिने है त। त्यो गऱ्यो भने पठाइदिने। अब दशा चाहिँ सङ्कटा नै रहेछ। अलि यो सङ्कटा चाहिँ पढाइमा अलि अवरोध हुन्छ कि, पढ्छु भन्छ कि अरू नै सिपहरू सिक्छु भन्छ?
अलि अवरोध भइरहेको छ।
होइन, सङ्कटाले त मै हुँ भन्ने मान्छे त उहाँ एमबिबिएस गरेर आएको मान्छे एनएमसी पास नगर्न नसकेर डिप्रेसनको औषधि खाने हुन्छन्। अब यो यस्तै हो, किस्मत आफ्नो आफ्नो हुन्छ। टाइम टाइमकी बात मुर्गी मारे लात भन्छ नि, तिमीहरू सुन्नु भएको छ? ए मेरो छोरो एमबिबिएस गरेर आएको छ भन्छ, एनएमसी पास गर्न सक्दैनन् बिचराहरू। यो सबै किस्मत आफ्नो हो। अलिकति पढाइ लेखाइमा चाहिँ अलिकति खोइ शङ्कै लाग्यो मलाई है। अब यहाँ पुरै मै हुँ भन्ने व्यक्ति त सङ्कटा लाग्दाखेरि तोरी सर्सी फुल देख्छन् बिचरा। तपाईँहरू अब श्रम गरेर दुःख गरेर खाने जातिमा पढाइमा अलिकति बल नगर्ने नै भित्र पऱ्यो होइन। तैपनि केटाले यसो गर्दैन, शुक्र केन्द्रमा चाहिँ हेर्दा झिल्के झिल्के जस्तो छ होइन।
यसो अलिकति व्यावसायिक सिपहरू सिकाइदिनु, त्यो गरिदिनु, अरू ठिकै छ। राशि धनु पर्छ, नक्षत्र मूल रहेछ है। यो मूललाई चाहिँ हाम्रो छेत्री बाहुनहरूमा चाहिँ अलिक डर देखाउने बढी संस्कार छ, त्यो बाबुआमा पिर छ भन्नेदेखि लिएर सासू ससुरा पिर छ भन्नेसम्म छ क्या। ल त्यो छ। अलिक पढाइमा चाहिँ अलिक गाह्रो गाह्रो जस्तो लाग्यो मलाई, तर केन्द्रमा शुक्र भयो मान्छे झिल्के झिल्के छ, गरेर चाहिँ खान्छ है त।
हजुर।
अलि स्मार्टै छ, अलि ठुल्ठुलै कुरा गर्छ होला होइन, नेतै हुन्छ जस्तो कुरा गर्छ है।
हजुर सर। हजुर।
ल ठिक छ, छोराले गरी खान्छ, तपाईँ धेरै नहातिनुहोस् है त। ल अहिले हामी छुट्यौँ है। सुख दुःख भने राजादेखि रङ्कसम्म सबैलाई हुन्छ। यो ज्योतिषहरू एउटा स्पेसल फन्डामेन्टल प्रिन्सिपल छ कि यदि केन्द्रमा बृहस्पति, शुक्र या बुधमा कुनै एउटा मात्रै ग्रह भयो भने त्यसले गरी खान्छ भन्ने अर्थ लाग्छ। यो फुचीको त केन्द्रमा शुक्र पनि छ, बुध पनि छ है। ल फुचीले गरी खान्छ, धेरै नआत्तिनुहोस्। अब पढाइ लेखाइमा चाहिँ अलिकति सङ्कट चलेपछि अलिकति डिस्टर्बै हुन्छ है। राशि चाहिँ धनु पर्छ है। हामी अर्को टेलिफोन कलमा पनि जाउँ। स्वाभाविक रूपमा ज्योतिष शास्त्रले बताएको इन्फर्मेसनहरू दिने कार्यक्रम हो है। कार्यक्रम त 2063 सालको मङ्सिरदेखि अविच्छिन्न रूपमा छु म इमेजमा है। तपाईँले मेरो आवाज सुनिरहनु भएको छ। हेलो,
हेलो,
हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यता जरङ्खुबाट।
जरङको भने त्यता पऱ्यो। अनि त्यतै गयो कि नुवाकोट, धादिङ, रसुवा, गोर्खा कताको तपाईँ?
ए उता नर्सको।
नुवाकोट, धादिङ, रसुवा, गोर्खा मान्छे बढी हुन्छन् त्यता। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ए छोराको।
कति हो छोराको जन्ममिति?
2063 साल अनि चैतको के अरे 20 गते
एकछिन बिस्तारै बोल्नुहोस्। अब
63।
2063 साल चैतको 20 गते है।
चैतको 20 गते।
अनि कहीँ ज्योतिष हेराउन पुगेको छ कि छैन अहिलेसम्म?
पहिले 2-3 वर्ष अगाडि तपाईँसँग भयो हेराएको।
यहाँ रेडियोमा हेराउनु भएको?
हजुर हजुर, हजुरकै हो।
एकछिन, 3 अप्रिल 2007 भनेपछि त अनि ल भइहाल्यो। कति बजीतिर जन्मेको?
बेलुका 8 बजेर अनि 41 43, 8:43।
8। ल ल, 1-2 मिनट त्यस्तो धेरै फरक चाहिँ पर्दैन, त्यो ठ्याक्कै चेन्ज हुने बेला पऱ्यो भने मात्रै हो।
हजुर।
अनि के भन्यो त्यो बेला? अलिकति खै मूलमै परेको रहेछ, मूल शान्ति गर्नुपर्छ भन्यो होला। के थरियो तपाईँहरू?
हामी परिवार हो।
ए परिवारमा यो संस्कार खासै छैन, छेत्री बाहुनहरूमा बढी हो। अब केटाको भाग्यमा त बृहस्पति रहेछ, गरेर त खान्छ केटाले, तर दशा चाहिँ भ्रामरी चल्या भएर अलि व्यवहारहरू बिगार्ला है। के गरिरहेछ?
पढ्दैछ पढ्दै।
पढ्दैछ, ठिक छ ठिक छ। भाग्यमा बृहस्पति छ, केटाले गरेर चाहिँ खान्छ, हात्ती परेन है। दशा चाहिँ भ्रामरी चलेको छ, अलि झगडासगडा गर्ला, ग्याङ फाइट गर्ला, त्यो चाहिँ अलिक सम्झाइदिनु केटालाई है।
अनि कस्तो अब यो 20 वर्ष पछिबाट कस्तो होला भनेर 20 वर्ष लाइन बेला भयो अनि।
त्यस्तो छ, त्यो त अब हामी कहाँ चाहिँ यति वर्षदेखि यति वर्षमा यो दशा चल्छ भन्ने हुन्छ, 20 वर्ष 30 वर्षको नियम हुँदैन।
हजुर
उसको भ्रामरी भर्खर सुरु भएको छ, यो 3 वर्ष चाहिँ भ्रामरीले खान्छ।
हजुर
यो 3 वर्ष हल्का दुःख सुख पाउला केटाले, फेरि त्यसपछि भद्रिका आउँछ, फेरि भद्रिका चाहिँ राम्रो हुन्छ। यो भ्रामरी सङ्कटहरू दुःख दिने ग्रह हुन् के।
हजुर
त्यसले गर्दाखेरि अब यो अलिअलि 1-2 वर्ष केटाले दुःख गर्ला, अलिक भ्रामरीमा चोटपटक लाग्छ, यताउता झगडासगडा गर्छ भन्ने पनि छ क्या।
हजुर हजुर।
अलिकति के छ, झगडासगडा गर्छ गर्दैन, केटाहरू लिएर हिँड्छ हिँड्दैन,
साथीहरू त छन्, अब त्यो झगडा गर्छ थाहा।
झगडासगडा चाहिँ नगराइदिनु। बरु मिल्छ भने मङ्गल बलियो यसो आर्मीतिर घुसाइदिनु न, पुलिस आर्मीतिर मिल्छ भने है।
हस् हस्
ल पुलिस आर्मीतिर घुसाइदिनु त केटाको केन्द्रमै मङ्गल त त्यस्तै पऱ्यो भने झिर्पै गरिहाल्छ है त।
हस्
ल अहिले हामी छुट्यौँ है।
हस् हस्।
हवस् ल। यो मान्छेलाई सुन्दा हाँस उठ्ला फेरि है। ज्योतिषमा चोर र पुलिसको एउटै ग्रह हो। मङ्गल बलियो भयो भने चाहिँ पुलिस हुन्छ, चोर समाएर तकमा पाउँछ। मङ्गल खराब भयो भने चाहिँ चोर भन्छ र पुलिसको घरको भोको गोदाइ खान्छ। यो ज्योतिषमा चोर र पुलिसको एउटै ग्रह हो है। ज्योतिषमा मङ्गल ग्रह। यो केटाको मङ्गल ग्रह केन्द्रमा आफ्नै घरमा छ, ठिकै छ। पुलिसतिर आर्मीतिर यसो खेलकुदतिर पढाइदिँदा हुन्छ है त। यसरी यो ज्योतिषको कुरो गर्ने हामी। अहिले चाहिँ विश्राममा जाने समय भएको छ। विश्रामपछि म फेरि आउँछु। रेडियो सुन्दै गर्नुहोला।